चाहिँ के भन्छु भने लाइक नारीलाई चाहिँ होइन, लाइक कमजोर नसम्झोस् क्या कसैले पनि होइन, कसैले कमजोर नसम्झोस् होइन, के गर्नु सक्दैन भनेर नभन्नुहोस्। चाहे त्यो घरमै काम गर्ने किन नहोस् होइन, चाहे त्यो स्विपरै किन नहोस्, चाहे त्यो नर्स नै किन नहोस्, तर सबैले सम्मान गरिदिनुहोस् क्या, एक दिन मात्रै होइन, सधैँभरि। र हामीले के भन्छौँ भने नारीलाई मात्रै होइन, पुरुषलाई पनि होइन
एप्रिसिएट
भनेर भन्ने होइन, नारी भने पुरुषले पनि हुनैपर्छ क्या।
एप्रिसिएट, एकदम खुसी लाग्यो होइन सरसँग जोइन हुन पाउँदाखेरि। अनि नर्सहरूलाई त खानासाना पकाउन आउँदैन कि भन्ने पनि गुनासो सुनिरहेको थिएँ केटाहरूले।
लाइक परिस्थितिले सबै कुरा सिकाउँछ क्या। लाइक मैले पहिला नर्स हुनु अगाडि मेरो आमाले मैले खाना पकाएको सिकेँ, म एउटा छोरी मान्छे हो, मैले त्यो कुरा जान्नुपर्छ क्या। किनभने लाइक भोलि अर्काको घर गइन्छ होइन, खानै पकाउन आएन भने त के गर्नु, नर्सले मात्रै त जिन्दगी चल्दैन नि त।
हामीले पनि पकाउन जान्छौँ कि केटा?
होइन, छोरा मान्छेले पनि जान्दैछ, छोरी मान्छेले भन्दिनँ म।
हामीले पनि पकाउन जान्छौँ कि हजुरले पकाउन दिँदैन कि केटा?
त्यो पनि हुनसक्छ, त्यो पनि राम्रो हो। सोच्नु सकेन, अझै पनि म सपनामा त छुइनँ नि मम्मी।
खुसी लाग्यो हेर्नुहोस् एकछिन बोल्न पाउँदाखेरि, रमाइलो भयो हजुरसँग है। अनि आफ्नो ख्याल गर्नु होला, मम्मीलाई पनि धेरै सम्झेको छ भनेर भन्नुहोस् है। अनि त्यही हो, के भन्नु छ अब फेरि फेरि भेट भइरहेको छ हजुरसँग। नाम चाहिँ के हो? नर्स दिने हो हजुरको नाम?
मेरो नाम बिनिसा बस्नेत हो।
ए बिनिसा हो, okay Binisha, thank you so much, thank you so much.
तपाईँको यति सानो कुरामा म यति धेरै खुसी भएँ क्या, म आज डबल ड्युटी गरेर आएको नि त, एकदमै टायर्ड थिएँ होइन। कति कति कमेन्टले गर्दा पनि हामी देखाउन सक्दैनौँ नि त, कति हुन्छ तर बाहिर स्माइल गरिरहेको हुन्छौँ होइन, तर लाइक म कति स्याड थिएँ अघि होइन, तपाईँको आयो नि फेक हो कि भनेर यस्तो हेरेँ भने क्या, सोच्नु सक्दिनँ, कसम यति धेरै खुसी।
हजुर एकदम मलाई पनि खुसी लाग्यो, आफ्नो ख्याल गर्नु होला। अनि भयो छोड्नु त्यस्तो। म मुटु फाटेको कुरा गरिहाल्नु भयो नि त अघि, त्यही भएर म हल्का आफ्नो लभ स्टोरी सेयर गरिदिएँ।
सेयर गर्नु न, म सुनिदिन रेडी छु त।
नारी दिवस जस्तै प्रेम दिवस पनि हुँदो रहेछ कि, अस्ति अस्ति घटेको। अनि मस्तले मैले चक्लेट पनि किनिदिएँ होइन, अनि टेडीहरू पनि सबै किनिदिएँ, के के चाहिन्छ सबै किनिदिएँ, ल खाना पनि यसरी खिलाइदिएँ, 3 प्लेट मोमो खाइदिएँ त्यसले मेरो होइन। अनि यस्तो माया गर्दाखेरि पनि लास्टमा भ्यालेन्टाइन डेको दिनमा चाहिँ मोबाइल स्विच अफ के भन्नु न, अब आफै मन पनि कसरी फाट्यो होला कि मेरो भन्नु त।
होइन मान्छेलाई होइन, उसको दिमागमा उसले जति आयो त्यति नै गर्यो होइन, आफूलाई रुवाउनु भनेको आफूलाई कमजोर हुनु हो। बरु होइन तपाईँले त्यो दिन होइन ल प्रेम दिवसको दिन आफ्नो आमालाई दिनुभएको भए के जान्थ्यो भन्नु त? साँच्चै रुनु भएको
होइन यार, कहिले कहिले मुटु दुख्छ क्या यस्तो यस्तो कुराहरूले। अनि कोसँग सेयर गरौँ, आज तिमी भेट्यौ अनि त्यसपछि तिमीसँग सेयर त गर्नु पऱ्यो, अरू कोसँग गर्नु भन्नु त।
आफूलाई त्यो सोच्ने होइन क्या, कमजोर बनाउने होइन। लाइफमा त्यो त केही पनि होइन, कति धेरै आफूलाई कति अझ कति भोग्नु पर्ने छ आफ्नो होइन, त्यस्तो कुराहरूलाई सोचेर आफूलाई कमजोर बनाउनु भन्दा पनि कस्तो लाग्छ भने मेरो सोचमा चाहिँ म अरूलाई सही लाग्छ म भन्दिनँ, लाइफ हो होइन, अगाडि बढ्ने, जो आउँछ आउँछ, छुट्ने छुटिरहन्छ, त्यसलाई सम्झेर बस्ने हो भने त जिन्दगीमा कहिले पनि खुसी हुन सक्नुहुँदैन क्या।
सुन्नु न, मलाई यसरी धरती त्यसले पनि एक दिन रुनुपर्छ है, यस्तो गरेर म भन्छु कि
कसैलाई रुवाएर होइन छडै खुसी त मिल्न सक्छ, तर लाइफ टाइम चाहिँ कहिले खुसी हुन सक्दैन। अरूलाई रुवाएर एकछिन त खुसी भयो होला, तर हुँदैन त्यस्तो। म होइन तपाईँले गरेको हात हेर्नु न, यस्तो कामिरहेको छ खुसीले।
नकाम नकाम, ठिक छ यार, आफ्नै अब साथी जस्तै गरेर बोल्दा म त ठिक छ यार। अब दबाई पनि सुन्नु न, म त लास्ट अब त्यस्तो गरिसकेपछि म त लास्ट कुरै छोड्नु, भित्रै बसिराख्ने, कोहीसँग नबोल्ने भएको थियो कि। अनि दबाई सबाई पनि खान्थेँ कि, यो डक्टरसँग गएर हल्का एक्लोपनले हाने डक्टर साहब भनेर दबाई सबाई नखाएर हानेको कि।